म Pushpa Rata, Lalitpur chamber of commerce अध्यक्ष, साथै हाम्रो अनिल कुमारजी हाम्रो उद्योग वाणिज्य उद्योग मन्त्री हुनुहुन्छ। म पनि एडभोकेट पनि छु, एकचोटि उहाँसँग पनि बसेर काम पनि गरिसकेका छौँ। सायद उहाँले बिर्सनुभयो होला होइन, उहाँ धेरै उहाँ बस्नुभएको छ। मैले अस्ति पनि हामी मङ्गल बजारको कार्यक्रममा गएको बेलामा उहाँसँग भेटघाट भएको थिएँ, हाम्रो आदान प्रदान भएको थियो। त्यसैले आफ्नै खेमाको मान्छे मन्त्रीजी हुनु पाएपछि मलाई पनि धेरै खुसी लागेको छ। र विशेष गरेर म ललितपुर च्याम्बर अफ कमर्सको अध्यक्ष हुँदा हुँदै म त्यो बाहेक मात्र होइन कि म ललितपुर अब तयार पोसाक व्यापार सङ्घ, कुमारीपेट व्यापार सङ्घ, बौद्ध व्यापार सङ्घ त्यसै थुप्रै संस्थामा छु। र करिब करिब 2031 सालमा म नेपाल सरकारको लोकसेवाबाट एउटा सेक्सन अफिसर थिएँ। त्यो बस्दा बस्दै मैले पछि चाहिँ त्यहाँ काम गर्न छोडेन। र मेन कुरा म आजको जुन स्टार्टअप महिला अवसर चुनौती र आगामी बाटोको विषयमा हाम्रो वासुदेवजीले मलाई निम्तो पठाउनु भएको थियो। त्यसैले म मात्र होइन, हाम्रो ललितपुर वुमेन च्याम्बरका र ललितपुर च्याम्बरका साथीहरू पनि आएको छ। र वास्तवमा यो एकदमै गहन कुरा हो नेपालको विकासको लागि। हामी भन्छौँ नेपाललाई एकदम जहिले पनि नेताहरूले नेपाललाई स्विजरल्यान्ड बनाउनुपर्छ, यो बनाउनुपर्छ भनेर धेरै छाँटकाँट गर्छन्, तर अहिलेसम्म केही हुन सकिरहेको छैन। त मुख्य कारण के छ भने हाम्रो समाजको मुख्य अङ्ग भनेकै महिला र पुरुष हुन् र पुरुषमा पनि सबभन्दा पहिले महिला हुन्। र महिला भन्नाले जहाँ चाहिँ जुन घरमा वा जुन क्षेत्रमा महिला अगाडि बढ्दैन त्यो क्षेत्रमा पुरुष जति अगाडि बढे पनि, म आफै पुरुष भएर पनि महिला जहाँ अगाडि बढ्दैन त्यो चाहिँ अलिकति उन्नति हुन सक्दैन, महिलामा घरमा शान्ति पनि हुँदैन। त्यसले यो भन्नुको मतलब के छ भने स्टार्टअपको लागि कुनै पनि उद्योग मतलब पुरुषको लागि राम्रो गर्नलाई पनि महिलालाई अगाडि बढाउनु राम्रै हो। र राम्रोमा पनि अब स्टार्टअप जुन कुरा यो महिलाको लागि बढाउने जुन कुरा गरेछन् र अघि हाम्रो औद्योगिक व्यवसायका प्रतिष्ठानका हाम्रो निर्देशकले एउटा विभिन्न कुराहरू ल्याउनु भयो। त्यसमा मलाई दुई चारवटा प्रश्न मात्र मेरो जिज्ञासा छ भने तपाईँले स्टार्टअपको लागि कुरा गर्नुभयो, सबै कुरा जुन चाहिँ तपाईँले 2080देखिको एउटा आँकडा गर्दाखेरि जति तपाईँलाई परियोजना प्राप्त भएछ, लास्टमा आउने बेलामा 10%ले मात्रै त्यो चाहिँ पाउने रहेछ। भनेको अब चाहिँ सुरुमा चाहिँ 181 भन्नाले करिब करिब 1800, मैले यसो हेरेको आँकडा चाहिँ 10%ले मात्र पाउने रहेछ। त्यो किन भइरहेछ? त्यो हुँदाखेरि 10% मान्छे अरू जुन पढेको मान्छे पाउन नसकेपछि उनीहरू निराश हुन्छन्। अब राखेर नपाउने भयो, बा आफ्नै मान्छेलाई मात्र पढ्ने हो कि बा भनौँ मात्र भएर पाउने हो कि, त्यो कुरा पनि हुनसक्छ। त्यो पनि नहोस् र त्यसलाई पुरेन भने तपाईँले उनीहरूलाई बोलाएर किन के कमजोर भयो, कमसेकम उनीहरूले पनि चाहना भएर नै आएको हुनसक्छ नि। त्यसलाई कमसेकम 50%भन्दा बढी पाउन सकेकोमा महिलाहरूमा उत्साह बढ्छन्, महिला मात्र होइन पुरुषमा पनि उत्साह बढ्छन्। र अहिले चाहिँ जुन एउटा केमा देखिरहेछन् महिलामा 49% छ भने पुरुषमा 51% भएका छन् र अब 82-83मा आउँदाखेरि त्यो महिलाको प्रतिशत अझै घटेको देखिएछ। त्यसो यसलाई पनि अलिकति हामीले विचार गर्नुपर्ने हो कि। र अर्को कुरा मुख्य कुरा महिलाहरू गर्न चाहँदाखेरि, महिला पनि पुरुष जाँदाखेरि नि तपाईँले भन्छन् ब्याङ्कले लोन दिन्छ लोन दिन्छ भन्छन्, लोन दिनुमा त्यत्तिकै गाह्रो छ। तिनीहरूलाई आफ्नो बाउको सम्पत्ति दिन लागेको जस्तै गाह्रो हुन्छ उनीहरूलाई, किनभने अब जति गरे पनि सक्दैनन्। अब आफ्नो अब यहाँ हेर्नुहोस् तपाईँको मान्छेको कुनैको व्यवसाय होला 10 लाख 20 लाख 50 लाख होला, उसले अब यथेष्ट मात्रामा हिसाब देखाउन सक्ने स्थिति छैन, किनभने त्यो सरकारले नि यस्तो देखाइदिएको चाहिँ तपाईँले पुरा हिसाब नदेखाऊ, देखायो भने फेरि उसलाई चाहिँ करले पेल्ने भयो र अन्तर्राष्ट्रियले पेल्छन्, दुनियाँले पेल्छन्। र त्यो आधारमा त्यही मैले इन सर्टमा त्यसो भन्नु खोजेको के भने तपाईँहरूले औद्योगिक व्यवसायले जुन कुरा तपाईँले गर्नुभएको छ करमा जुनमा अब जुन चाहिँ यो ब्याङ्कबाट दिने ऋणमा त्यसमा अलिक फुकुवा र लचिलो नीति हुनु पर्यो र यी सम्पूर्ण कुराहरू कमसेकम एकद्वार प्रणालीमा सम्पूर्ण कुरा अब जसरी चाहिँ एप्लिकेसन राख्ने, त्यहाँ उसलाई चाहिँ स्टार्टअप गर्ने र अभिमुखीकरण गर्ने वा सबै कुरा गर्ने, मेरो विचारमा एक मुख एउटा एकद्वार प्रणाली गरेको खण्डमा यो मेरो विचारमा स्टार्टअप बढी हुनसक्छ।
छोटोमा ट्याक्कै प्रश्न, हजुर हजुर।
र अन्त्यमा म के भन्न चाहन्छु भने तपाईँ मार्फतै म हाम्रो ललितपुर महिला च्याम्बर पनि छ, ललितपुर च्याम्बर अफ कमर्स पनि छ, हामीसँग थुप्रै सदस्य छन्। त्यसैले तपाईँसँग एउटा जोडिएर म अभिमुखीकरण तालिम छिट्टै गर्न चाहन्छु। तपाईँले यसमा चाहिँ मलाई सरह चाहिँ दिनुहोला। धन्यवाद।
म सविता सिंह महर्जन, सविता कपडा उद्योगको प्रोपाइटर पनि हो, एक उद्यमी पनि भन्न चिनाउन चाहेँ मैले। र म हस्तकला महासङ्घको उपाध्यक्ष, स्पेसल म उद्योगै हेर्छु उपाध्यक्षमा पनि। यो अस्ति अब उमेश सरले भनिसक्नु भएको छ, हाम्रो पनि एउटा यो प्रोग्राम चलाएको थियौँ हामीले। त्यसमा कतिजना यो स्टार्टअपमा आउनुभयो र स्पेसल हाम्रो यो हस्तकला महासङ्घको पर्सेन्ट चाहिँ उद्योग हाम्रो प्रडक्टहरू चाहिँ एक्सपोर्ट भइरहेको अवस्था छ र त्यसमा पनि त महिलाहरू हाम्रो घरमै बसेर काम गर्ने, न पनि क पनि लेख्नु नजान्ने, आफ्नो नाम पनि लेख्नु नजान्नेहरू धेरै छ, तर उहाँहरूले करोडौँको एक्सपोर्ट गरिराख्नु भएको छ। र त्यस्तो मान्छेहरूलाई यदि यो स्टार्टअप चाहेको खण्डमा कसरी उहाँहरूले लिङ्कअप गराउन सकिन्छ र जुन प्रेजेन्टेसन दिनुपर्छ भनेर भन्नुभयो, 5जना जुरीको अगाडि प्रेजेन्टेसन दिनुपर्छ, जबकि उहाँले क पनि लेख्नु जान्नु भएको छैन। उहाँले प्रेजेन्टेसन दिँदाखेरि उहाँको जुन फर्महरू फिलअप गर्नु पर्यो, फर्म फिलअप गर्नु नै भन्नुपर्दाखेरि दुईजनालाई त मैले नै फर्म फिलअप गरेर पठाएको छु, तर उहाँहरूले कसरी प्रेजेन्टेसन दिनुहुन्छ र उहाँहरूको र जुरीहरूमा कसरी मिट हुन्छ होइन, त्यसलाई चाहिँ अलिकति।
धन्यवाद, नमस्कार। म उदयराज खतिवडा, छिमेक समाज सेवा संस्थाको प्रबन्ध सञ्चालक। म लघुवित्त क्षेत्रसँग आबद्ध व्यक्ति। म यहाँ रामचन्द्र जोशी सरको सँगै सहकार्य गरिरहेको व्यक्ति हुँ। यहाँहरूले औद्योगिक विकास प्रतिष्ठानले जुन इन्क्युबेसनको काम गरिराखेको छ, बिजनेस इन्क्युबेसन सपोर्टको जुन काम गरिरहेछ, यो एकदमै राम्रो कुरा हो। र फाइनेन्सियल सपोर्टमा चाहिँ हुन त अब विभिन्न व्यक्तिका विभिन्न आफआफ्ना अनुभवहरू छन्, फाइनेन्सियल सपोर्ट त्यति राम्रो छैन भनेर। तर मैले अब लघुवित्त क्षेत्रबाट हेर्दाखेरि सामान्यतया सानो उद्यमको लागि 5-7 लाख रुपियाँ कर्जा चाहिँ सहज रूपमा लघुवित्तबाट यो के भन्छ भन्दाखेरि फ्लो भइरहेको छ। लघुवित्तले समग्र नेपालमा लघुवित्त संस्थाहरूबाट त अहिले 60 लाख प्लस मेम्बरहरू हुनुहुन्छ, 60 लाख प्लस मेम्बरहरूलाई सपोर्ट प्रोग्राम गइरहेको छ। आवश्यकता कहाँ छ भन्दाखेरि लघुवित्त क्षेत्रको दृष्टिकोणबाट हेर्दाखेरि इन्क्युबेसनको सपोर्ट चाहिँ चाहिएको छ है। उनीहरूलाई फाइनेन्सियल सपोर्ट छ जस्तो लाग्छ, इन्क्युबेसन सपोर्ट चाहिएको छ। त्यहाँ चाहिँ मेरो अनुरोध के भने यहाँहरूले आफ्नो इन्क्युबेसन सपोर्टलाई लघुवित्त क्षेत्रसँग जोड्न सक्नुभयो भने, लघुवित्त क्षेत्रलाई चाहिँ इन्क्युबेसनको सपोर्टमा चाहिँ बोलाउन सक्नुभयो भने, त्यो अघि जुन आह्वान गर्नुभएको थियो त्यसमा चाहिँ जोड्न सक्नुभयो भने यो इकोसिस्टम अझै ठुलो भएर जान्छ भन्ने मलाई चाहिँ लाग्दछ। त्यसै कारण लघुवित्त क्षेत्रलाई चाहिँ यसमा इन्क्युबेसनमा आबद्ध गराउन मैले विशेष अनुरोध गर्न चाहेँ। धन्यवाद।
नमस्कार सम्पूर्ण उपस्थितिमा। म ऋषिकेश तिमल्सिना, नेपाल कस्मेटिक व्यवसाय सङ्घ अध्यक्ष र ललितपुर चेम्बर अफ कमर्सको कार्य समिति सदस्य। मैले जोड्न चाहेँ, नेपालमा उद्यमशील विकासको लागि स्थानीय स्रोत र साधनको चाहिँ जुन रिसर्चको पाटो छ, कुन प्रडक्ट कुन स्थानीय स्रोतबाट चाहिँ के उत्पादन हुन्छ भन्ने कुरामा चाहिँ रिसर्चको एकदम कमजोरी पक्ष देखिन्छ। यसलाई सुधार गर्नुपर्ने जोड देखिन्छ। र जस्तो इम्पोर्ट बेसमा कतिपय कच्चा पदार्थहरू नेपालमै विदेशबाटै आयात गर्नुपर्ने परिस्थितिलाई चाहिँ जुन फाइनल गुड प्रडक्ट्सको भन्दा कच्चा पदार्थको चाहिँ ट्याक्स बढी हुनुले गर्दाखेरि यहाँको उद्यम चाहिँ अलिकति बढ्न नसकेको जस्तो देखिन्छ। र कस्मेटिक सेक्टरमै जस्तो अघि वृत्तचित्रमा देखा जस्तै पोतेका आइटमहरू जुन साना साना घरमै उत्पादन हुने वस्तुहरूलाई राम्रोसँग बजारीकरण गरेर निर्यात गर्न सकेको खण्डमा एउटा राष्ट्रको अर्थतन्त्रलाई पनि एउटा सबलीकरण गर्न सक्ने जस्तो देखिन्छ। र जस्तो एउटा उपयोगै नहुने चाइनामा चाहिँ पोते उत्पादन भएर उसले निर्यात गरेर आर्थिक उपार्जन गरेको हामीले परिदृश्य देखिरहेका छौँ। अनि नेपाल, इन्डिया जस्तो बहुसङ्ख्यक जनता जुन हिन्दूमा आस्था राख्ने बजारमा चाहिँ पोते उत्पादनको लागि त्यसलाई चाहिने मेटेरियलहरू जस्तो स्थानीय स्रोत साधनबाट चाहिँ उत्पादन गर्न सकिन्छ कि सकिँदैन भन्ने कुराहरू जुन रिसर्चको पाटोमा हेरिनुपर्ने थियो त्यो ओझेलमा परेको जस्तो देखिन्छ। त्यसलाई सुधारोस् भन्ने चाहन्छौँ।
ठिक छ,
यो सँगसँगै जस्तो मेन चाहिँ हाम्रो फोकसिङ नेपालमा धेरै जसो उत्पादनलाई चाहिने कच्चा पदार्थहरू तथा प्याकेजिङका वस्तुहरू आयात गर्दा रेडी वस्तुको भन्सारभन्दा धेरै महँगो चाहिँ भन्सार मूल्याङ्कन भएको देखिन्छ। यसमा सुधार होस् भन्ने हाम्रो चाहना छ। यति नै कुरा राख्दै।
सरी, नमस्ते सबैजनालाई।
मेरो नाम चाहिँ शैलजा कसोजो हो। अनि म आफै पनि एकजना उद्यमी। मैले चाहिँ टेक्का भन्ने संस्था चलाउँछु। हामी चाहिँ नेचर बेस्ड प्रोडक्सनमा काम गर्छौँ होइन। बिसाइड्स that म चाहिँ काठमाडौँ मोडल कलेजमा चाहिँ केएमसी इन्क्युबेसन म्यानेजरको रूपमा पनि काम गरिरहेको छु। सरले अघि भन्नुभएको जस्तै इन्क्युबेसन सेन्टरको लागि हामीले पनि एप्लिकेसनमा काम गर्दैछौँ। आज भोलि पर्सिसम्ममा चाहिँ हामीले एप्लिकेसन बुझाउने भन्ने पनि हाम्रो सोच छ होइन। अलमोस्ट फर्स्ट ड्राफ्ट चाहिँ रेडी गरिसकेको छौँ। यति भन्दै गर्दाखेरि चाहिँ every day I am dealing with students with a lot of innovative ideas होइन। दिनौँ चाहिँ मसँग विद्यार्थीहरू यतिजना कनेक्ट हुन्छन् जसले चाहिँ राम्रो राम्रो इनोभेटिभ आइडियाजहरू चाहिँ लिएर आइरहेको छ। अनि त्यसपछि उहाँहरूलाई हामीले काम गर्दै जाँदाखेरि चाहिँ हामीले उहाँहरूलाई एक लेभलसम्म चाहिँ प्रोटोटाइपहरू बनाउने, एमभिपीहरू गरेर हामीले आफ्नै कलेजभित्र उनीहरूलाई चाहिँ त्यो स्पेस पनि दिइराखेको छौँ होइन। यो गर्दै गर्दाखेरि चाहिँ एट the and कस्तो हुन्छ भन्दाखेरि धेरैजना चाहिँ दर्ता गर्न पनि हिचकिच्याउने, अनि त्यसपछि यो एप्लिकेसन अथवा भनौँ न लोनको कुराहरूमा पनि एकदमै हिचकिचाउने चाहिँ हुन्छ। धेरैजनाको चाहिँ के छ भन्दाखेरि चाहिँ यो प्रोसेस होइन एकदमै टिडियस छ। अनि अहिलेको जेनेरेसन चाहिँ कस्तो छ भन्दाखेरि पेसेन्स चाहिँ थोरै एकदमै कम छ होइन। अनि उनीहरूलाई चाहिँ अहिलेको अहिले भयो भने चाहिँ ठिक छ होइन। अनि यो प्रोसेसमा प्रोसेस के अरे बुझ्न त नबुझ्ने, तर अब त्यस जानै नखोज्ने होइन। यस्तो हुँदै गर्दाखेरि चाहिँ यो प्रोसेसलाई हामीले कसरी सिम्प्लिफाइड गर्न सकिन्छौँ होइन। किनभने हामीले महिला र युवाको कुरा गर्दै गर्दाखेरि चाहिँ अब सिम्पलर भर्जनमा चाहिँ हामीले कसरी ल्याउन सक्छौँ। अनि अर्को भनेको चाहिँ कस्तो छ भन्दाखेरि हामीले धेरै कार्यक्रमहरू अरूमा भाग लिँदै गर्दाखेरि पनि एकदमै प्रडक्ट बेसमा चाहिँ हामी फोकस गरिराखेको हुन्छौँ कि सरले अघि कुरा पनि निकाल्नुभयो, रिसर्चको कुरा लिनुभयो होइन। इभन हामीले एजुकेसन इन्स्टिट्युटमा पनि के गर्छौँ भन्दाखेरि चाहिँ पहिला चाहिँ मार्केट एनालाइसिस, मार्केट रिसर्चलाई चाहिँ एकदमै बढी फोकस गर्नुहोस्। तपाईँको एक वर्ष लाग्छ भने बरु एक वर्ष नै मार्केट एनालाइसिस, मार्केट रिसर्च चाहिँ गर्नुहोस् भनेर भन्छौँ, जबकि उसँग त्यतिको क्यापिटल नै हुँदैन होइन। सो यो एक वर्षसम्म चाहिँ उसले त्यो रिसर्च गर्दै गर्दाखेरि चाहिँ हामीले त्यसलाई चाहिँ फाइनेन्सियली कसरी सपोर्ट गर्न सक्छौँ। अघि नै तपाईँले फ्याब ल्याबको कुराहरू पनि गर्नुभयो, फेब्रिकेसन ल्याब्सहरूको, जसमा चाहिँ एमभिपीहरू, प्रोटोटाइप्सहरू डेभलप गर्न सकिन्छ। यस्तो कुराहरू छ। अनि कसरी चाहिँ त्यसलाई चाहिँ हामीले सदुपयोग गर्न सक्छौँ भन्ने खालको कुराहरू पनि भनौँ न एक्सेस चाहिँ कसरी हामीले पाउन सक्छौँ। अनि त्यसपछि अर्को एउटा प्रश्न चाहिँ के छ भन्दाखेरि धेरैजनाले प्रोडक्टसम्म बनाउनुहुन्छ, त्यसलाई मार्केट प्रमोसन र मार्केट लिङ्केजेसको लागि चाहिँ एकदमै धेरै गाह्रो भइरहेको हुन्छ होइन। सो यो मार्केट प्रमोसन र मार्केट लिङ्केजेसको लागि कस्तो कस्तो किसिमको कार्यक्रमहरू आउन सकिन्छ र उनीहरूलाई कनेक्ट गर्नको लागि, किनभने विद्यार्थीहरूसँग भनेको त्यस्तो खालको स्रोत साधन चाहिँ भइरहेको हुँदैन होइन। सो लिङ्केजेसको कुराहरू पनि छ। लास्ट कुरा चाहिँ के छ भन्दाखेरि धेरै विद्यार्थीहरूले चाहिँ आजकल चाहिँ एकदमै सोसल इनिसिएटिभ्सहरू लिन थालेको छ होइन। भन्न खोजेको चाहिँ सोसल इन्टरप्राइजेसहरूमा चाहिँ इन्भेस्ट गर्ने जसले चाहिँ इम्प्याक्टमा काम गर्छ रादर देन फाइनेन्सियल गेन होइन। सो यो सोसल इन्टरप्राइजेसहरू जसमा चाहिँ फाइनेन्सियल गेन हुँदैन, इम्प्याक्टमा काम गरिन्छ, उनीहरूलाई चाहिँ यो लोन भन्दाखेरि पनि अर्को किसिमको चाहिँ सल्युसन्सहरू हुनसक्छ कि सक्दैन है। मैले एकदमै धेरै कुरा राखेर।
कतिवटा सल्लाह सुझाव पनि रहेछ, ठिक छ।
हजुर नमस्ते। हजुर हजुर नमस्ते है, म चाहिँ मोना न्याछ्यो। मेरो चाहिँ आफ्नो साइबर सेक्युरिटी कम्पनी छ, Monal Tech.
के company?
Cyber security company छ मोनल टेक। मोनल टेकको म फाउन्डर हो। त्यसै गरी मेरो डिफ्रेन्ट अरू कम्पनीजहरू छ, एनालिटिक्स जोन सफ्टवेयर कम्पनी छ, त्यसको पनि म फाउन्डर हो। त्यसै गरी अर्को एउटा इ कमर्स कम्पनी nanubabu.com लगायत डिफ्रेन्ट अरू कम्पनीजहरूमा चाहिँ मैले इन्भेस्टमेन्ट लगायत एज एन CEO पनि काम गरेको छु। त्यसै गरी यो कम्प्युटर एसोसिएसन अफ नेपालको म बोर्ड मेम्बर पनि हो होइन। धेरै संस्थासँग आबद्ध पनि छु। मेरो चाहिँ सल्लाह पनि छ र फ्यु क्वेसन्सहरू पनि छ, किनभने म चाहिँ हजुर हजुर म सल्लाहबाट सुरु गर्छु सर, किनभने म साइबर सिक्युरिटीमै लामो समय 20 वर्षदेखि लागिसकेको र डिजिटल मार्केटिङमा म मेरो सल्लाहहरू चाहिँ अहिले अब मैले पनि एसइओबाट मैले यो स्टार्टअप महिलाको बारेमा सोद्धाखेरि वेबसाइट आउँछ, वेबसाइट खोल्नु बित्तिकै मलाई वेबसाइट खोल्न दिँदैन, सेक्युरिटी एरर भनेर देखाउँछ होइन।
क्वेसन एउटा भन्नु, सल्लाह 4-5 वटा दिनु त्यसो भए। हजुर हुन्छ।
त्यसै गरी अब फेसबुकमा मैले खोज्न खोजेँ स्टार्टअप महिलाको बारेमा भने पनि मैले खासै केही कन्टेन्टहरू पाउँदिनँ होइन।
मैले चाहिँ कहाँ भन्नु खोजेँ भने हामीले जब यो महिला उद्यमीको कुराहरू गरिरहेछौँ, पुरुष उद्यमीको पनि हामीले कुराहरू गरिरहेछौँ। हामीले चाहिँ अहिले डिजिटल नेपालको कन्सेप्टमा काम गरिराख्दाखेरि जे पनि यस्तो प्रोग्रामहरू ल्याउँछौँ, हामी चाहिँ डिजिटल्ली चाहिँ अलि अगाडि हुन हामी जरुरी छ जस्तो लाग्छ। साइबर बुलिङको केसेसहरू भइराख्दा हामीले जति पनि यस्तो प्रोग्रामहरू गर्दा यो कुराहरू पनि ध्यान दिनुपर्ने हुन्छ। र अर्को कुरा भनेको चाहिँ अघि उहाँले पनि भन्नुभयो, कम्पनी सुरु गर्न सजिलो छ, त्यसलाई सस्टेन गर्न धेरै गाह्रो छ, होइन?
ठ्याक्कै प्रश्नमा आउनु भने सजिलो, किनभने अरू
हजुर हजुर, त्यसको लागि चाहिँ मैले के भन्न खोजेँ भने जुन यो प्रडक्टहरू बनिसकेको हुन्छ होइन, त्यसलाई चाहिँ नेसनली र इन्टरनेसनली मार्केट डिजिटल्ली कसरी गर्न सकिन्छ त्यसमा पनि हामीले ध्यान दिनुपर्छ भन्दै मैले यति नै राखेँ। Thank you.
नमस्ते, मेरो नाम समृद्धि राणा हो। आजको यस स्टार्टअपमा महिला अवसर, चुनौती र आगामी बाटो कार्यक्रमको लागि धेरै धेरै धन्यवाद टक्राउँछु। मेरो ब्याकग्राउन्ड, म 18 वर्ष स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कमा साना तथा मझौला अन्टरप्राइजेसहरूको लोन प्रवाह गर्ने त्यहाँको क्रेडिट अफिसर थिएँ। गर्दा गर्दै आफूलाई पनि आफ्नै कम्पनी खोल्नु मन लाग्यो। विगतमा मैले एउटा सानो ब्याङ्क त खोल्न सकिनँ, तर सानो सहकारी, त्यसपछि एउटा रेस्टुरेन्ट र अहिले IT company खोलिरहेको छु। म एउटा कन्सल्टेन्ट, बिजनेस कन्सल्टेन्ट पनि भएको नाताले ठ्याक्कै यही स्टार्टअप महिलालाई नै फोकस गरिरहेको भएर एकदम इन्ट्रेस्टेड भएर म यहाँ आएको थिएँ। अनि मैले केएफएमा पनि झन्डै 2 वर्ष अन्टरप्रिनरसिप पढाएको। लगतै मैले बुझ्दाखेरि सबभन्दा इम्पोर्टेन्ट कुरा नै आर्थिक हो महिलाको लागि, जो तपाईँहरूले सहयोग गरिदिनु भइरहेछ, तर हामीले पनि अब हजुरलाई सहयोग गर्न चाहन्छौँ। र यो जुन कुराहरू छ टेक्निकल कुराहरू, जस्तै तपाईँको बिजनेस प्लान बनाउने, प्रेजेन्टेसन दिने, त्यसमा चाहिँ हजुरहरूलाई हामी पनि सहयोग गर्न चाहन्छौँ र कसरी गर्ने भनेर मेरो क्वेसन त्यति नै हो।
हजुरलाई अहिले नै मैले आन्सर गरिदिएँ। वेबसाइटमा हाम्रो रोस्टरमा नाम दर्ता गर्ने भन्ने छ, त्यो राइट साइड टप कर्नरमा त्यहाँ आइरहेको हुन्छ रोस्टरमा नाम दर्ता गर्ने। हजुर त्यहाँ जानुभयो भने गुगल सिट छ, आफ्नो नाम डिटेल्सहरू राखेर सिभी अपलोड गरिदिनु भने ठ्याक्कै हामीलाई जरुरी परेको बेला हामीले हजुरलाई बोलाइहाल्छौँ। अब अहिले प्रश्नोत्तरको यहीँ रोकेर म मान्य मन्ज्यूको व्यस्त समयको कारणले गर्दाखेरि मलाई इन्डिकेसन आयो, म सबै जवाबहरू अहिले पछि दिन्छु, फेरि हामी यसलाई कन्टिन्यू गर्छौँ।
धन्यवाद, धेरै धेरै धन्यवाद।
नमस्कार, म सन्ध्या महतो, राजधानी मोडल कलेजबाट। मेरो प्रश्न रहेको छ भन्दाखेरि गाउँघरमा मैले नै हेरिरहेको हुन्छु, म मधेस प्रदेशबाट होइन, अनि गाउँघरमा महिलाहरूको नामबाट दर्ता भएको हुन्छ व्यवसायहरू, तर उहाँहरूको हस्बेन्डहरूले सबै काम गर्नुहुन्छ, महिलाहरूको पार्टिसिपेसन नै हुँदैन। अनि उहाँहरूलाई लेख्न पढ्न पनि आउँदैन, तर सबै कामहरू उहाँको हस्बेन्डहरूले फ्यामिलीहरूले म्यानेज गरिरहेको हुन्छ। अनि त्यसको लागि के गर्नुपर्छ, उहाँहरूलाई मोटिभेट गर्नको लागि के गर्नुपर्छ भनेर मेरो क्वेसन रहेको छ। अर्को क्वेसन, म आफै बिबिए फाइनल इयरमा हो र प्राय गरेर मैले साथीहरूको अनुभव हेर्दाखेरि प्राय गरेर सबै विदेश जाने खोज्दै हुनुहुन्छ। त्यसको लागि सरहरूले के गर्न सक्नुहुन्छ कि हाम्रो नेपालमै बसेर उहाँहरूले स्टार्टअप बिजनेस गर्न मोटिभेट्स हो, अनि उहाँहरूले कसरी कसै कसै साथीहरूको पनि आइडिया राम्रो राम्रो छ, तर पनि स्टेपहरू थाहा छैन, प्रोसेसहरू पनि थाहा हुँदैन। अनि जुन भन्नुभयो नि अब विदाउट कोल्याट्रल हामीले लोन प्रोभाइड गर्दै हुनुहुन्छ सरकारले, त्यो राम्रो कुरा हो, तर हामीलाई प्राय गरेर थाहा पनि हुँदैन, प्लस प्रोसेसहरू झन्झट भएको कारणले गर्दा हामी आफै डिमोटिभेट भएर अनि पछाडि सरिरहेको हुन्छ र प्लस हामी विदेश गइरहेको हुन्छ। अर्को भनेको लागि धन्यवाद हामीले पार्टिसिपेट गर्न मौका दिनुभएकोमा।
हजुर, एकदमै लाइक क्युरियोसिटी रिलेटेड क्वेसन छ। उहाँ म्यामले नि अघि भनिसकेको थियो कि ब्रान्डिङ गर्दाखेरि कसैको पर्सनल ब्रान्डिङ होस्, चाहे एउटा कम्पनीको ब्रान्डिङ होस्, एउटा स्कुल what ever अर्गनाइजेसनको ब्रान्डिङ गर्दाखेरि सबैभन्दा खोज्ने कुरा भनेको क्रेडिबिलिटी हुन्छ है। एउटै जस्तो अहिलेको वर्ल्डमा आएर एउटै जस्तो बिजनेसेस 50,000वटै भेटाउन सक्छ है हामी। वाइ हजुरहरूले सपोर्ट गर्ने यो जुन चाहिँ उहाँहरूलाई लोन्सहरू दिइन्छ नि, कोल्याट्रल बिना दिने, त्यो सोध्न लागेको थिएँ, बट त्यो क्वेसन डिस्कस भइसक्यो, सो I ले अफ होइन। जुन चाहिँ लोन दिशा छ, अब लाइक म्याम सेड, कतिजना हुन्छ नि त्यो पढ्न नसक्ने मान्छेहरू हुन्छ, उनीहरूलाई एडभर्टाइज कसरी गर्ने, के गर्ने, के पनि थाहा हुँदैन होइन। उनीहरूको क्रेडिबिलिटी बिल्ड गर्नलाई अनि उनीहरूको ब्रान्डिङलाई प्रपरली त्यो ग्लोबल लाइक स्केलमा उनीहरूलाई ब्रान्डिङ प्रोभाइड गर्नको लागि चाहिँ कसरी हेल्प हुँदैछ, क्वेसन हो। हस्, मेरो नाम दिनाश्री, म ब्याचलर गरिरहेको छु ग्लोबलबाट। हस्, thank you.
Lakshmi Sapkota म्याडमबाट नै आउँछु। प्रचार प्रसारको कुरा गर्दाखेरि हामीले गोर्खापत्रमा सूचना निकाल्ने गरेको छ। सँगसँगै हाम्रो सोसल मिडिया पेजहरू जस्तो फेसबुक छ, लिङ्कडिन छ, इन्स्टा छ, त्यहाँ चाहिँ हामीले सूचना राखिदिन्छौँ। सँगसँगै हाम्रो प्रतिनिधि भनौँ न प्रदेशमा अहिले उद्योग मन्त्रालयहरू छ, उद्योग मन्त्रालयलाई सूचना सम्प्रेषणको लागि चाहिँ लेखेरै पठाउँछौँ। त्यसको सँगसँगै उद्यमीहरूको छाता सङ्गठन जति पनि हुन्छ उहाँहरूलाई वाट्सएपमा यो मेसेजिङ गर्ने र नेटवर्कमा भएका पत्रकार साथीहरूलाई नि हामीले सूचनाहरू पठाइदिएको हुन्छ। भनेपछि वञ्चित कसैलाई गरेको छैन। कायाकरण लगायत थुप्रै यो एफएममा, नेपाल टेलिभिजनमा, कान्तिपुर मिडियामा आएको हुन्छ, कभरेज भएको छ। अब यो हेर्दै जाँदाखेरि 2 वर्ष 3 वर्षको एक्सपिरियन्स कस्तो छ भने एकैछिन है सुन्दैन होला, यो मैले एकदम महत्त्वपूर्ण कुरा गर्दैछु। यो सरकारप्रतिको विश्वसनीयता 3 वर्ष अगाडि हामीले अप्लाई के अरे सूचना निकाल्दै गर्दाखेरि कतिजनाले भर्नु भएन। किन भन्दाखेरि ए यो सरकारको कार्यक्रममा पहुँच नभइकन, चिनजान नभइकन हुँदैन भनेर कतिजनाले अप्लाई गर्नु भएन। दोस्रो वर्षमा हामीले सूचना निकाल्दै गर्दाखेरि 3 गुणा बढी एप्लिकेसन आयो, विश्वसनीयता बढ्दै गयो। यो पालि हामीले हेर्दाखेरि 10,000 भन्दा बढी एप्लिकेसन आएको छ, विश्वसनीयता झन् बढेको छ। अप्लाई गर्दै हुनुहुन्छ, अप्लाई गरेकोले क्राइटेरिया मिलेकोले सबैले पाउनु भएको छ। त्यही भएर अब यो सूचना सम्प्रेषण भएको छ, अझै अब अवेरनेस अझै फैलाउनु पर्छ कि जस्तो लाग्छ। अब त्यसमा काम गर्दैछौँ हामी, तपाईँहरूको सहयोग चाहिन्छ। पब्लिक प्राइभेट पार्टनरसिपमा यो बिजनेस इन्क्युबेसन सेन्टर सञ्चालन भनेको सरकारले एउटा नीति बनाइदिएको छ, केही कुराहरूमा सहयोग गर्छ, जस्तो मेन्टरसिपमा हामीले सहयोग गर्छौँ, थोरै आर्थिक कुराहरू पनि सहयोग गर्छौँ, जस्तो कोहर्टै सञ्चालन गर्नु भने अहिले सूचना निकालेका छौँ, केही पैसा दिन्छौँ। बेसिक इन्फ्रास्ट्रक्चर जुन ठाउँमा गर्ने हो, जस्तो शैक्षिक संस्थामा गर्ने हो वा विश्वविद्यालयमा गर्ने हो भने त्यहाँ कमसेकम कोहर्ट सञ्चालन गर्नलाई एउटा हल चाहिन्छ, त्यहाँ बेसिक कुराहरू जस्तो इन्टरनेटको व्यवस्था, बत्तीको व्यवस्था, टेबल कुर्सी, कम्प्युटरहरू चाहिन्छ, मेन्टरहरू त्यहाँ चाहिन्छ, एउटा के अरे कोचहरूको व्यवस्था हुनुपर्छ र हामीले प्राविधिक सहयोग गर्ने। त्यही गर्दाखेरि अब प्रदेशहरूमा कुरा गर्दाखेरि जस्तो मोरङमा, कोशी प्रदेशको मोरङको विराटनगरमा चाहिँ उद्योग सङ्घ मोरङले सञ्चालन गरिरहेको छ, उहाँहरूको बेसिक इन्फ्रास्ट्रक्चर छ, हामी केही पैसा दिन्छौँ, उहाँहरूले विद्यार्थीहरू वा युवाहरू वा महिलाहरूलाई ल्याएर कोहर्टहरू सञ्चालन, त्यसरी चाहिँ पब्लिक प्राइभेट साझेदारीमा हामीले गर्न खोजिरहेको हो।
उमेश, एकैछिन मैले उमेश सरलाई फेरि इन्टरप्ट गरेँ, एकदम छोटो छोटोमा हामी एकदम समय।
अघि हाम्रो छोटो छोटो म छोटो छोटो ए यहाँ छ माइक है। हाम्रो एकदमै नपढे लेखेको कोही हुनुहुन्छ र उहाँ पार्टिसिपेट गर्न चाहनुहुन्छ भने पक्कै पनि कोही न कोही घरमा पढे लेखेको मान्छे हुन्छ वा काम गर्ने, जस्तो जसको करोडौँको व्यवसाय छ, पढ्नु भएको छैन भने त्यहाँ काम गर्ने मान्छे हुन्छ, जसले कि हिसाब किताब राखिदिन्छ, जसले कारोबार गर्न मद्दत गरेको हुन्छ, उहाँहरूलाई फर्म भराउनेदेखि लिएर हरेक कुरामा प्रयोग गर्न सकिन्छ। नागरिकता लिनलाई त हामीले फारम भर्नुपर्छ भने यो हामीले कर तिरेको पैसा सरकारले दिँदै गर्दाखेरि यत्तिकै दिन मिल्दैन होला भन्ने मेरो भनाइ र बुझाइ है। त्यही भएर कागजी कुरामा त
कृपया मैले अलिकति यहाँहरूलाई रोक्न खोजेँ। उमेश सरले अघि सोधिएका प्रश्नहरूको उत्तर दिइराख्नु भएको छ। सर कृपया अलिकति शान्ति।
यहाँ हजुरहरूको नि पालो आउन थाल्यो, यता सरहरू अगाडि बस्नुभएको सरहरूको नि पालो आउन थाल्यो, एकचोटि सुनिदिनु होला हजुरहरू है।
हजुर, मैले अलिकति कुराकानी चाहिँ नगरिदिनु होला प्लिज,
होइन, अर्जेन्टै छ भने बाहिर निस्केर कुरा गर्दा नि भयो, केही भएन, किनभने सबैजना व्यस्त हुनुहुन्छ, मैले बुझेको छु, केही फोनहरू आइरहेको होला, अर्जेन्ट कुरा गर्नुपर्ने होला।
र यो अलिकति समय सीमा हामीसँग थोरै छ, त्यही भएर कृपया।
गाउँघरको महिलाहरूको कुरा पनि आएको छ, अघि बहिनीले निकाल्नु भएको थियो। अब स्वाभाविक रूपमा सरकारले के भनेको छ भने महिलाको नाममा दर्ता भयो भने केही करहरू कम लाग्छ, सहुलियतमा आउँछ। अहिले त सरकारले फ्रीमै गर्न मिल्छ भनेर भनेको छ, महिलाको नाममा दर्ता भयो, बिस्तारै इम्पावर हुँदैछ। त्यो जुन तपाईँले भन्नु नि पुरुषहरूले सञ्चालन, कसैको हस्बेन्डले गर्नुभएको छ, कसैको भाइले दाईले गर्नुभएको छ भनेपछि अब त्यसमा चेन्जेस देखिरहेछौँ। 3 वर्ष अगाडिको र अहिले हेर्दाखेरि धेरै चेन्जेस भएको छ। यो तपाईँ हामीले पनि अवेरनेस फैलाउने हो र गर्दै जानुपर्छ। यो भइरहेको छ। महिला उद्यमी महासङ्घको पूर्व अध्यक्ष यहीँ हुनुहुन्छ, निवर्तमान अध्यक्ष, उहाँ 77 जिल्ला घुम्नु भएको छ। उहाँलाई धेरै कुरा व्यथा पनि थाहा छ, यो प्रोग्रेस भएको कुराहरू पनि थाहा छ। उहाँले मोटिभेट गर्ने, इम्पावर गर्ने काम पनि गरिराख्नु भएको छ। त्यही भएर बिबिए पढिरहेको स्टुडेन्टहरू जसले कि साँच्चीकै अपर्च्युनिटी खोज्नु भएको छ, हेर्नुहोस् पेसेन्स त अलिकति राख्नै पर्छ। अब पेसेन्स नराखिकन अस्ति एक ठाउँमा गोर्खापत्र त हामी पढ्दैनौँ भनेपछि ल ठिक छ, इन्स्टा अकाउन्ट खोलेर हामी इन्स्टामा सूचना राखिदिन्छौँ, त्यो पनि गरेछौँ। अब हेर्नु त पऱ्यो नि सूचना, सरकारले दिएको कुनै कार्यक्रम। हाम्रो त्रिपुरेश्वरमा बिजनेस इन्क्युबेसन सेन्टर छ, 10वटा क्युबिकल बनाइदिएको छ, हाई स्पिड इन्टरनेट जोडिदिएको छ, एउटा मिटिङ हल छ। कसैले चाह्यो भने, तपाईँहरू जस्तो विद्यार्थीले चाह्यो भने 2 महिनाको लागि फ्री अफ कस्टमा सेन्टर अफ the city है, Tripureshwar centre of the city हो, त्यहाँ बस चढेर आउने, ओर्लेपछि त्यहाँ दिनभरि युज गर्न पाइन्छ। त्यहाँ मेन्टरहरू हुनुहुन्छ, प्रशिक्षकहरू हुनुहुन्छ र ठुलो बिजनेसको नेटवर्क पनि छ हामीसँग। तपाईँले गर्न चाहेको व्यवसायको बिजनेसहरूलाई हामीले जोडिदिन्छौँ, त्यहाँ हरेक किसिमको सहयोग पाइन्छ, विदेश जानु पर्दैन, यहीँ गर्नु भने धेरै अपर्च्युनिटीहरू छ। कृपया प्रयास गर्नुहोस्, पेसेन्स अलिकति राख्नुपर्छ। पुष्प सरले उठाउनु भएको कुरा हाम्रो यो 10% हाराहारीमा 10% नै आएको छ। यो विगतका वर्षहरूमा हेर्दाखेरि थुप्रै सरकारले विभिन्न किसिमका कार्यक्रमहरू ल्याउँदाखेरि 11.5 अरब जति सरकारको पैसा फँसेको छ, उठ्न सकेको छैन। एउटा कार्यविधि बनाइसकेपछि हामीले काम गर्दै गएर त्यो कार्यविधिभित्र बसेर त्यसको वरिपरि बाहिर कहीँ नगएर त्यो अनुसार काम गर्दाखेरि यो थुप्रै मान्छेले हामीले तपाईँको क्राइटेरिया पुगेको छैन, अप्लाई नगर्नुहोस् भन्दा नि अप्लाई गर्ने किसिमको मनस्थिति छ। अनि अब यो सोर्स फोर्स धाकधम्की लाउने त अब यो भन्न त हुँदैन थियो, तर पनि अब भन्न अब किनभने हामी सबैले नेपाली समाज बुझेका छौँ। त्यो आउने गर्दाखेरि कार्यविधिमा परेको अहिले स्टार्टअप नै देशमा हेर्दाखेरि ल हो 1500 भन्दा बढीको हाराहारीमा छैन, 10%को यो ठिकै जस्तो मानेका छौँ हामीले। र जसको परेन उहाँहरू आउँदाखेरि उहाँलाई हामीले बकाइदासँग यो यो कारणले तपाईँको परेको छैन भनेर पठाएका छौँ। आजसम्म त्यस्तो कसैले पनि होइन मेरो त यस्तो हो भनेर क्लेम गर्ने गरेको छैन र आएकोलाई सबैलाई भनिदिएको छ, फाइलै निकालेर तपाईँको यो यो कारणले परेको छैन, मूल्याङ्कन समितिले यस्तो किसिमको रिमार्क लेखेको छ। त्यति मात्र होइन, जस्तो कसैले 20 लाख पैसा माग्नुभयो तर 15 लाख मात्रै सिफारिस गरेको छ भने कार्यविधि अनुसार भने मूल्याङ्कन समितिले त्यहाँ रिमार्क्स लेखिदिएको हुन्छ र हामीले देखाउँदाखेरि सबैजना सन्तुष्ट भएर जानुभएको छ। त्यही भएर अब यो बिस्तारै अलिकति म्याच्योर भएपछि नि अघि बहिनीले नै कुरा उठाउनु भएको थियो, विभिन्न अरू हामीले चाहिँ ग्रान्ट नै दिने, सकभर सानो सानो भाइ बहिनीहरूलाई 50,000ले पुग्छ भने डाइरेक्ट दिने किसिमको पनि प्रावधान ल्याउँदैछ। अलिकति म्याच्योर यो भयो भने अर्को वर्ष त्यसपछिको वर्षहरूमा यो डाइरेक्ट आउने एप्लिकेसन दिने, त्यति बेलै रिभ्यू गरेर दिन सक्ने अवस्था हुन्छ जस्तो लाग्छ। तर प्रक्रिया हो, हामी सबैले कर तिरेको पैसा राज्यले लगानी गर्न खोजिरहेछ, त्यसको एउटा व्यवस्थित तरिकाले जानुपर्छ जस्तो लाग्छ। हाम्रो सविता म्याडमले गरेको कुरामा पनि अब यो नलेखेको पढेलेखेको बहिनीहरूले कुरामा घरमा कोही न कोही भइहाल्छ। प्रेजेन्टेसनको कुरा जुन गर्नुभयो नि, एक्सलेन्ट एक्सपिरियन्स छ मेरो। म त्यो समितिहरूले काम गर्दै गर्दा म नि बेला बेलामा गएर बुढाबुढी आउनु भएको हुन्छ, बुढीको नाममा हुन्छ व्यवसाय, अनि बुढाहरूले चाहिँ बस्दै गर म बोल्छु भनेर भन्दै गर्दाखेरि उहाँले अलिकति नै बोल्ने मन देखाउनु भयो भने मूल्याङ्कन समितिले तपाईँ बोल्नुहोस् भनेर भनेको हुन्छ। र धेरैजसो केसमा एक्सलेन्ट प्रेजेन्टेसन हुँदो रहेछ। उहाँहरूले हेर्दाखेरि बोल्नुहुन्न कि जस्तो लाग्ने, नपढे लेखेको नि व्यवसाय गरेको महिलाहरूले बोलेको देख्दाखेरि ओहो यस्तो रहेछ, त्यो हस्बेन्डहरूले श्रीमानहरूले चान्स नदिएर पो बोल्न, पहिल्यै ल तिमी बस म बोल्छु भनेर भन्दै गर्दाखेरि मूल्याङ्कन समितिले के भन्छ भने उहाँलाई बोल्न दिनुहोस् न, उहाँले बोलेपछि जुन कुरा छुटाउनुहुन्छ तपाईँले थप्नुहोला भन्दै गर्दाखेरि के को छुटाउने सबै कुरा यस्तो विस्तृत तरिकाले व्यवस्थित तरिकाले भन्नुहुन्छ। अघि पनि मैले भने प्रेजेन्टेसनमा महिलाले गरेको व्यवसाय कम्पेरिटिभली पुरुषको भन्दा राम्रो भएको धेरै केसेसहरू देखिएको छ। त्यही भएर हजुरले त्यसमा धन्दा नमानिकन नपढे लेखेको व्यवसायी पनि हुनुहुन्छ भने मजाले आफ्नो व्यवसायको बारेमा त भन्ने हो, जे कुरा गर्नु हो। त्यही भएर त्यसमा हामीले एकदम चान्स दिएका छौँ र कुनै महिलाले होइन म बोल्दिनँ, मेरो कर्मचारीले मेरो श्रीमानले वा छोराले बोल्नुहुन्छ, त्यो अपर्च्युनिटी पनि दिएको छ। त्यही भएर त्यसबाट वञ्चित गरेका चाहिँ छैनौँ हामीले। हाम्रो उदय सरको कुरा थियो लघु वित्तको को कुरा हामी सरसँगै एउटा त्यो मैले छुट्याएको छु एउटा स्लाइड नभए सँगसँगै लघुवित्तसँग नि जोड्न खोजिरहेछौँ र बिजनेस इन्क्युबेसन सेन्टरलाई त ओपन नै गरेका छौँ। बेसिक कुराहरू जसले फुलफिल गर्नुहुन्छ, अगाडि बढ्न हुन्छ, त्यसलाई प्राविधिक सहयोग दिने, सरकारबाट हुने फाइनेन्सियल सपोर्ट पनि हामी गर्छौँ। मेन्टरसिपका कार्यक्रममा नि हामीले जोड्छौँ। हाम्रो ऋषिकेश तिमिल सिन्हा सरले कुरा गर्नुभएको थियो रिसर्चको, त्यो लाइनमा पनि हामी छौँ। अब बिस्तारै अब सबै कुरा एकैचोटि हाम्रो एकदमै कस्तो हुन्छ नि, कुनै कुरा एउटा हुन थालेपछि सबै होस् भन्ने हुन्छ, अब एकैचोटि हुँदैन, अलिकति टाइम लाग्छ। त्यो लाइनमा पनि हामी काम गर्दैछौँ, त्यो पक्कै पनि हुन्छ। नेचर बेस्ड सोल्युसनमा हामीले बिजनेस इन्क्युबेसन प्रोग्रामहरू पनि चलाएका छौँ, हेर्दैछौँ। अब अघि पनि यहाँ कस्टमेटिकको कुरा गर्नुभएको थियो, हाम्रो म्याडमले नि कुरा गर्नुभएको थियो। नेचर बेस्ड सोल्युसनमा फोकस गरेर इसी मोडसँग मिलेर हामीले काम गर्दैछौँ। 10 जना गत वर्ष उद्यमीहरू, यो पालि 10 जनालाई फेरि हामीले इन्क्युबेट गरेका छौँ। थोरै पैसा पनि सहयोग गरेका छौँ ग्रान्टकै रूपमा उहाँहरूको यो ब्रान्डिङ गर्नलाई, मार्केटिङ गर्ने कुरा। ब्रान्डिङको कुरा गर्दाखेरि ट्रेडमार्कको रूपमा दर्ता गर्न मिल्छ, उद्योग विभागमा एउटा छुट्टै शाखा छ जहाँ दर्ता गर्न मिल्छ र त्यहाँबाट प्रवर्धन गर्न मिल्छ। डिजिटल नेटवर्किङको कुरा पनि अघि आएको थियो, त्यसमा काम गर्दैछौँ। एउटा कार्यविधि बनेको छ, इम्प्लिमेन्टेसन हुन सकेको छैन। इम्प्लिमेन्टेसन गर्नलाई धेरै समस्याहरू छ, बिस्तारै त्यसलाई जोड्दै जानुपर्छ होइन। प्रोसेस सिम्प्लिफिकेसनको कुरा गर्दैछौँ। फर्स्ट इयरमा हामीले 2080-81 गर्दाखेरि अनलाइन माध्यमबाट गर्न सकेका थिएनौँ। अहिले अनलाइन माध्यमबाट हरेक, अब अहिले पनि अघि पनि मैले भने भगत सर्भिसको नि कार्यक्रम जहाँबाट नि गर्न सकिन्छ, जहाँबाट नि भर्न सकिन्छ। नेपालमा मात्रै होइन, अब कोही अब सबै डकुमेन्ट लिएर बाहिर बस्नु भएको छ, ट्राभल गर्दैछ भने उहाँले त्यहीँबाट नि भर्न मिल्छ। त्यो किसिमको सेवा दिँदैछौँ। अब यो अलिकति टाइम चाहिँ लाग्छ, अलिकति धैर्यता हामीले पनि हेर्नुपर्छ। मैले आफ्नो भन्ने ठाउँमा के भनिरहेको छु भने अब त म कर्मचारी, मलाई पनि सरकारले खुसी बनाएर राख्यो भने अनि बल्ल मैले आफ्नो टिमलाई खुसी बनाएर काम गर्दै जाने हो। हामीलाई पनि धेरै प्रेसर छ। अघि अब मन्जी भएको भए मैले सुनाउँथेँ, 2 करोड बजेट हुँदाखेरि जति कर्मचारी थियो, आज 146 करोड बजेट हुँदाखेरि त्यति नै कर्मचारी छ। ओएनएमको फाइल हाम्रो 1.5 वर्षदेखि घुमाएर बसिरहेको छौँ। अब भन्नु हुँदैन थियो, तर हजुरहरूले पनि थाहा पाउनुपर्छ भित्रैको संरचना पनि कति समस्याहरू छ, त्यो समस्यासँग लड्दै हामी अगाडि बढिरहेको अवस्था छ। त्यही भएर पेसेन्स पनि राख्ने, आफ्नो तर्फबाट गर्ने काम पनि गर्ने र सरकारबाट राख्नुपर्ने अपेक्षा पनि राख्ने भन्ने किसिमले अगाडि बढ्नुपर्छ। मार्केट लिङ्केजेसका कुराहरू, प्रोटोटाइपको हामीले यो फ्याब्रिकेसन ल्याब बनाउँदैछौँ। त्यहाँ सोसल इनिसिएटिभलाई एकदम राम्रोसँग हामीले प्रवर्धन गरिरहेछौँ। गत वर्ष पनि एकजना यो जिन्स प्यान्टहरू हुन्छ नि, हामीले लाउँदाखेरि पुरानो हुन्छ, तल च्यातेको हुन्छ, त्यस्तो जिन्स प्यान्टलाई काटेर एकजना बहिनीले ब्यागहरू बनाउनुहुन्छ, 1000 1200मा 1500मा बेचिराख्नु भएको छ, राम्रो पैसा कमाउनु भएको छ न्यु रोडमा। त्यस्तै थुप्रै सोसल इम्प्याक्टका कामहरूमा गयो, जस्तो खाली सिसी त अब ठुलै कम्पनी जस्तो भइसकेको छ, खालीसिसी.com। त्यस्तो इम्प्याक्ट गर्नेहरूलाई पनि हामीले सकेसम्म सपोर्ट गरिरहेका छौँ। हाम्रो मोना म्याडमले साइबर सेक्युरिटीको कुराहरू गर्नुभएको थियो, डिजिटल नेटवर्किङका कुरा एउटा कार्यविधि नै बनेर अब त्यसमा काम हुँदैछ। इम्प्लिमेन्टेसनमा अलिकति बाधाहरू छ, कति कुरा अब जस्तो ऐन संशोधन गर्नुपऱ्यो, त्यसपछि नियमावलीमा संशोधन गर्नुपऱ्यो, कार्यविधिमा संशोधन गर्नुपऱ्यो। हाम्रो माननीय मन्ज्यूले नै एउटा मिटिङमा भन्नुभएको थियो धेरै कुरा कम्प्लायन्सहरू छ, त्यसलाई अलिकति संस्थागत गर्दै त्यसलाई छोटो बनाउँदै जानुपर्छ भन्ने कुराहरू अब थुप्रै ठाउँमा ठोकिने हुँदाखेरि अलिकति टाइम लाग्छ जस्तो लाग्छ। बिजनेस कन्सल्टेन्ट कोही अपर्च्युनिटी खोज्न चाहनुहुन्छ भने अघि पनि मैले भने वेबसाइटमा हाम्रो लिङ्क राखेको छ, तपाईँले आफ्नो नाम त्यहाँ दर्ता गर्न सक्नुहुन्छ र हामीले चाहिएको बेलामा कन्ट्याक्ट गर्नुहुन्छ। त्यहाँ सबै कुरा राखिदिएको छ, सिभीहरू राखिदिनु भने हामीले बोलाउँछौँ। सँगसँगै मैले एकदमै जोड्न खोजेको कलेजबाट आउनुभएका भाइ बहिनीहरूलाई चाहिँ, बहिनीहरू धेरै हुनुहुन्छ, बिजनेस इन्क्युबेसन सेन्टर छ त्रिपुरेश्वरमा, 2 महिनाको लागि हामी फ्री अफ कस्टमा दिन्छौँ। तपाईँहरूले अफिस सञ्चालन गरे जतिकै त्यहाँ इभेन तपाईँले 15-20 जनालाई बोलाएर आफ्नो प्रडक्ट वा सर्भिसेसको मार्केटिङ गर्न चाहनुहुन्छ भने त्यसको लागि पनि हामीले डिजिटल बोर्ड लगायतका मिटिङ हलहरू दिएका छौँ, चिया कफीको व्यवस्था गरिदिन्छौँ। खाना यदि तपाईँहरूले आफ्नो खाजा खाना बोकेर आउनुभयो भने फ्रिज राखिदिएको छ, राख्न मिल्छ। दिउँसो तताएर खानालाई माइक्रो ओभन राखिदिएको छ, बेसिक कुराहरू सबै छ, तपाईँहरू आएर सञ्चालन हुनुहोस्। त्यो भनेको तपाईँले त्रिपुरेश्वरमा फ्री अफ कस्टमा 2 महिनाको लागि पाउने भनेको लगभग 1 लाख रुपियाँ बचाउने हो।
तपाईँले अफिस सेटअप गर्नुभयो भने 25-30 हजार भाडा तिर्नुपर्छ, इन्टरनेटको तिर्नुपर्छ, पानीको तिर्नुपर्छ, सहायक कर्मचारीको तिर्नुपर्छ। त्यो सबै सुविधा हामीले त्यहाँ प्रदान गर्छौँ। र त्यो मात्रै होइन, हामीसँगको प्रशिक्षकहरू, मेन्टरहरू र ठुलो बिजनेस नेटवर्कमा हामीले जोड दिन्छौँ। र तपाईँहरूलाई अरू बेसिक फेसिलिटी जस्तो पार्किङ गर्ने स्पेसहरू छ, तपाईँको कुनै प्रोडक्टै त्यहाँ स्टोर गर्नुपर्ने सानो वेयर हाउस जस्तो हामीले व्यवस्था गरिदिन सक्छौँ। त्यो कुराहरूको फाइदा लिनुहोस्, धेरै केही गर्नु पर्दैन, एउटा आएर तपाईँले निवेदन दिनुभयो भने तपाईँ समावेश हुन सक्नुहुन्छ 2 महिनासम्मलाई। यति भन्दै मैले लगभग लगभग सबै क्वेसनहरू आन्सर गरेको छु। त्यो बाहेक पनि केही प्रश्नहरू छ, जिज्ञासा छ, सुझावहरू छ भने कृपया तपाईँले प्रतिष्ठानमा आउनु भने जुनसुकै पनि बखत हामीले भेटेर तपाईँहरूको जिज्ञासालाई, सल्लाह सुझावलाई अगाडि आउने नीति तथा कार्यक्रममा जोडेर अगाडि बढ्न सकिन्छ जस्तो लाग्छ। यति भन्दै मेरो भनाइहरू पनि यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
नीति 365, निरन्तर तपाईसँगै।